नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। म रश्मिता उदास। राष्ट्रपति डोनाल्ड ट्रम्पले एक यस्तो आदेशमा हस्ताक्षर गरेका छन् जस अन्तर्गत अब अमेरिकाले कतारलाई पूर्ण सुरक्षा ग्यारेन्टी दिने भएको छ। कतारलाई कुनै पनि सैन्य हमलाबाट बचाउन ट्रम्पले वचन दिएका हुन्। इजरायलले गत महिना कतारमा गरेको हवाई हमलापछि यो घटनाक्रम विकास भएको हो। यसबीच अहिले यो सम्झौताको असर अरब जगतमा र इजरायलमा कस्तो पर्ला भन्ने व्यापक चर्चाको विषय बनेको छ। विश्लेषकहरूले कतारलाई लिखित अमेरिकी सुरक्षा ग्यारेन्टी दिने ट्रम्पको घोषणा कूटनीतिक संकेत भन्दा पनि धेरै कुरा रहेको बताइरहेका छन्। यसको असर आउने समयमा देखिँदै जाने उनीहरूले बताएका छन्। इजरायली वेबसाइट वायनेटको रिपोर्टले भनेको छ कि कैयौं वर्षदेखि कतारका तर्फबाट अमेरिकी सुरक्षा आश्वासन मागिरहेको थियो। यसको एक महत्वपूर्ण कारण के हो भने कतारमा नै पश्चिम एसियामा रहेको अमेरिकाको सबैभन्दा ठूलो एयरबेस अल उदैद छ। यद्यपि अहिलेसम्म यसअघिका अमेरिकी राष्ट्रपतिहरूले सुरक्षाको औपचारिक प्रतिबद्धता दिन हिचकिचाइरहेका थिए, तर ट्रम्पले भने कतारलाई यो ग्यारेन्टी दिएका हुन्। कतार, युएई वा साउदी जस्ता आफ्ना अरब सहयोगीहरूलाई सुरक्षा ग्यारेन्टी नदिनुका पछाडि अमेरिकाको खास कारण रहेको छ। वास्तवमा अमेरिकालाई डर थियो कि खाडी सहयोगीहरूलाई सुरक्षा ग्यारेन्टी दिँदा कतै ऊ क्षेत्रीय संघर्षहरूमा त फस्दैन। यस्तो संघर्ष जसको अमेरिकी रणनीतिक हितहरूसँग कुनै लेनादेना नै हुँदैन। कतार र साउदी अरबको एक दशक पहिलाको टकराव जस्तो स्थितिमा आफू अल्झिन अमेरिका चाहँदैन। डोनाल्ड ट्रम्प स्वयंले पनि आफ्नो पहिलो कार्यकालमा अरब जगतमा यस खालका सावधानी अपनाइसकेका छन्। सन् 2019मा साउदी अरबको तेल संरचनामा इरानले क्रुज मिसाइल र ड्रोनहरूले हमला गरेको थियो। सो क्रममा ट्रम्पले साउदीमा अमेरिकी सैनिकहरू वा प्याट्रियट एयर डिफेन्स सिस्टमलाई पनि तैनात गर्न अस्वीकार गरेको थिए। ट्रम्पले सो बेला साउदी अरबसँग यसको सुरक्षा खर्च उठाउने पनि कुरा गरेका थिए। अहिले डोनाल्ड ट्रम्पले कतारलाई सुरक्षा दिने निर्णय किन लिए भन्नेमा अधिकारीहरू र क्षेत्रीय पर्यवेक्षकहरूले दुई घटनाहरूलाई आधार मानेका छन्। पहिलो घटना 12 दिने इजरायल इरान युद्धको अन्त्यमा कतार स्थित आफ्नो एयरबेसमा हमला हुनु र अर्को घटना कतारको राजधानी दोहामा हमासका वरिष्ठ नेताहरूमाथि इजरायलको हवाई हमला। कतारमा इजरायली हमलाले अरब जगतमा तनाव बढाएको मात्रै होइन, अमेरिकामाथि पनि अविश्वास बढ्न थालेको थियो। उनीहरूलाई सहयोगी भए पनि अमेरिकाले परेको बेला सुरक्षा नदेला कि भन्ने पर्न गएको छ। यसै कारण कतारले एकतर्फी लिखित सुरक्षा ग्यारेन्टी माग गर्दै आफ्नो एक प्रतिनिधि मण्डल वासिङटन पठाएको थियो। कतारको तर्क थियो कि अमेरिकी नीतिको समर्थन गर्दा ऊ निशानामा परेको छ, यस्तोमा उसको रक्षा गर्नु वासिङटनको जिम्मेवारी हो। ट्रम्पले पुराना सिद्धान्तहरूबाट बाहिर निस्किएर कतारलाई सुरक्षा दिनुले स्पष्ट पारेको छ कि उसले दोहालाई नजरअन्दाज गर्न सक्दैन। अमेरिकाका लागि कतार निकै महत्वपूर्ण सहयोगी हो। ट्रम्पको हालैको दोहा यात्राका क्रममा अरबौं डलरको सम्झौता भएको छ। कतारका अमीरले ट्रम्पलाई सो भ्रमणका अवसरमा एक आलिशान जेट विमान उपहार दिएका थिए। यसको अलावा कतारले इजरायल र हमासका बीच मध्यस्थता पनि गरेको छ। गाजामा युद्ध रोक्नु ट्रम्पका लागि विशेष छ, किनभने उनको नजर नोबेल शान्ति पुरस्कारमा छ। ट्रम्पले यी सबै कुरालाई ध्यानमा राखेर कतारलाई यस्तो अमेरिकी सुरक्षा कवच प्रदान गरेका हुन्, जुन यसअघि अमेरिकाले कुनै खाडी देशलाई दिएको थिएन। यता अमेरिकाले लिएको कतारको सुरक्षा ग्यारेन्टी इजरायलका दृष्टिले पनि निकै नै महत्वपूर्ण छ। ट्रम्पले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई कतारका प्रधानमन्त्रीसँग सार्वजनिक रूपले माफी माग्न लगाएका छन्। यो एक हदसम्म नेतन्याहुका लागि अपमानजनक अवस्था हो, किनभने यसअघि उनले यो मुद्दामा निकै कडा रूप देखाइरहेका थिए। अर्थात् उनलाई आफैले थुकेको थुक चाट्नु जस्तै भइरहेको बुझ्न सकिन्छ। कतारलाई अमेरिकाको सुरक्षा प्रतिबद्धताले खाडी गतिशीलतालाई नयाँ रूप दिन सक्छ। यसले इजरायलका लागि उसका छिमेकीहरूसँग उसको हस्तक्षेपको सम्भावनालाई सीमित बनाउन सक्छ, जसले वासिङटनका साथ आफ्नो सुरक्षा सम्बन्धहरूलाई थप गहिरो बनाउँदै हमास नेताहरूको पनि मेजबानी जारी राखेका छन्। वास्तवमा यो इजरायलका लागि उसको हात बाँध्ने जस्तै स्थिति हो। यसबीच इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले यसको भडास पोख्ने गरी बेलायतमा भएको हमलामा प्रतिक्रिया दिएका छन्। बेलायतमा यहुदीहरूमाथि भएको आक्रमणप्रति दुःख व्यक्त गर्दै यसलाई क्रूर आतंकवादी आक्रमण भनेका छन्। म्यान्चेस्टरमा भएको क्रूर आतंकवादी आक्रमणपछि इजरायलले बेलायतको यहुदी समुदायसँग शोक मनाएको छ। हाम्रो विचार मारिएकाहरूका परिवारसँग छ, नेतन्याहुले एक्समा लेखेका छन्। उनले भने, मैले संयुक्त राष्ट्र संघमा चेतावनी दिए झैं आतंकवादको सामना गर्न कमजोरी देखाउनाले थप आतंकवादलाई बढावा दिन्छ। केवल शक्ति र एकताले यसलाई परास्त गर्न सक्छ, नेतन्याहुले भनेका छन्। बेलायतको म्यान्चेस्टरमा रहेको एउटा यहुदी प्रार्थना स्थल नजिकै भएको आतंकवादी आक्रमणमा 2 जनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। यो घटना योम किप्पुरमा भएको थियो, जुन यहुदी पात्रमा सबैभन्दा पवित्र दिन मानिन्छ।
यसबारेमा आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।